वैशाख 13 गते आयोजना भएको एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारमा पुगेका निर्देशक मिलन च्याम्स र नायक प्रदिप खड्काबीच बोलचाल नै भएन। यी दुईको बोलचाल नभएको खबर अनलाइन खबरमा प्रकाशित भएपछि मिलनले सबै कुरा ओकले। उनले प्रदिपसँग कहिल्यै काम नगर्ने, प्रदिपले आफ्नो बानी सुधार्नु पर्ने लगायतका कुराहरू गरेका थिए। उनले चलचित्र लिलिबिलीकी नायिका जसिता गुरुङको त चलचित्र करियर नै सकिएको घोषणा समेत गरिदिए। प्रदिपलाई लिएर नयाँ चलचित्र बनाउने बताइरहेका मिलन अन्तत नायक अनमोल केसीलाई लिएर चलचित्र बनाउने तयारीमा छन्। मिलन र प्रदिपले सार्वजनिक कार्यक्रममा नै एक अर्कालाई बहिष्कार गरिरहेको समयमा आज भने काठमाडौँमा फरक दृश्य देखियो। चलचित्र लिलिबिलीले 51 दिन मनाएको भन्दै आयोजना गरिएको कार्यक्रममा यसको निर्माण पक्षले केक काट्यो। नायक प्रदिप खड्का, निर्माता गोविन्द शाही, सुदीप खड्का र निर्देशक मिलन च्याम्स एउटै स्टेजमा देखिए। स्टेजमा पुग्ने बित्तिकै मिलन र प्रदिपले एक अर्कालाई अङ्कमाल पनि गरे। उनीहरूले केक पनि एक अर्कालाई खुवाइदिए। उनीहरूले एक अर्कामा मित्रता देखाएका थिए। प्रदिपले चलचित्र निर्माणको क्रममा यस्ता घटना हुने भन्दै दुश्मनीलाई मार्नुपर्ने बताएका छन्।
लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गराउनु भएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु।
मिलनले पनि कथावस्तु सुहाउँदो आएको खण्डमा प्रदिपसँग काम गर्न सक्ने बताएका छन्।
चलचित्र लभ स्टेसनलाई शुभकामना दिउँ मनैबाट र हाम्रै टिम गोविन्द सरले बनाउनु हुँदैछ। नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
मिलन र प्रदिपको यो मिलन क्यामेराका लागि मात्र थियो कि साँच्चै भोलिको दिनले बताउनेछ। तर 51 दिनको बहानामा प्रदिप र मिलन नजिक भने भएका छन्।